सुभाष कथामा यहाँहरूलाई स्वागत छ। आज एउटा सुन्दर यौन कथा यहाँहरूमाझ प्रस्तुत गर्दैछु। कथा नितान्त भिन्न खालको रहेको छ। प्रसिद्ध मनोवैज्ञानिक सिगमन्ड फ्रायडको यौन मनोविज्ञानलाई कथाले प्रतिबिम्बित गरेको छ र कथाको अन्त्यमा सम्पूर्ण कथाको गहिरो रहस्य खुल्ने भएको हुँदा कथालाई अन्त्यसम्म सुनिदिनु हुन अनुरोध गर्दछु। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइबको लागि पनि अनुरोध गर्दै अब भने कथा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सुभाष कथा, मनको तरङ्ग आवाजबाट। बेलुकाको करिब 9 बजेको चिसो रात थियो। सहरको कोलाहल शान्त भइसक्दा मेरो मनको एक्लोपन झन गहिरिएको महसुस भइरहेको थियो। त्यही निरसता र निरवतामा एउटा अपरिचित नम्बरबाट कल आयो अनि मेरो हातबाट फोन उठ्यो। हेलो, कसलाई खोज्नु भएको? मेरो आवाजमा दिनभरिको थकान र विरक्ति मिसिएको थियो। उताबाट आयो अत्यन्तै शान्त, मधुर र तरल आवाज, जसले रातको सन्नाटालाई एउटा अनौठो झङ्कार दिइरहेको थियो।
ओहो, माफ गर्नुहोला, सायद गलत नम्बर डायल गरेछु। डिस्टर्ब गरेँ है?
त्यो डिस्टर्ब शब्दमा पनि यति धेरै कोमलता र मधुरता थियो कि मेरो मनको एक्लोपन एकैछिनमा लज्जित भएर भाग्यो। त्यो आवाज मेरो कान हुँदै मुटुको अँध्यारो कुनासम्म पुग्यो। मैले तुरुन्त भने, होइन, फोन रिसिभ गर्दैमा के डिस्टर्ब हुनु र? बरु कहाँबाट फोन गर्नुभएको थियो होला कुन्नी? चिनजान गर्न मिल्थ्यो कि? उताबाट आवाज आयो,
होइन, भइहाल्यो। खासमा मेरो एकजना साथीलाई फोन गरेकी थिएँ, सायद मैले डायल गर्दा मिस्टेक गरेँ।
अलिकति मौनता छायो। त्यो मौनतामा पनि मेरो मनले उनको बासनादार उपस्थितिलाई महसुस गरिरहेको थियो। ठिकै छ त्यसो भए, तपाईँलाई अप्ठ्यारो पर्छ भने चिनजान नगरौँ। सरी, तपाईँलाई केही बेर कुरामा अल्झाइदिएकोमा।
हस् त, बाई। मेरो नाम रिता है त। समयले जुराएछ भने फेरि कुरा गरौँला।
उनको स्वरमा अन्तिम विदाईभन्दा पनि अर्को भेटको मधुर निमन्त्रणा लुकेको थियो। मैले भने, बाई, म रोशन। यतिमै टुङ्गिएको थियो हाम्रो पहिलो संवाद। तर रिताको आवाज वास्तवमै मन छुने, कोमल र मादक खालको थियो। त्यो आवाज म भित्र घुमिरहेको थियो। मैले त्यो नम्बर रितु नाम दिएर सेभ गरेँ अनि भाइबर र वाट्सएप दुवैमा प्रोफाइल पिक्चर हेर्नतिर लागेँ। तस्बिरमा अनुहार मात्र देखिन्थ्यो, तर यति सुन्दर कि जसलाई केवल मनको गहिराईले महसुस गर्न मिल्थ्यो, तर शब्दमा उतार्न गाह्रो थियो। उनको मुस्कानमा अदृश्य रहस्य लुकेको थियो, जसले मलाई बारम्बार आकर्षित गर्दै त्यही फोटो हेरिरहन बाध्य पारेको थियो। मनमा हुटहुटी थियो फेरि नम्बर डायल गरेर बोल्ने, तर हल्कापन देखाउनु पनि थिएन मलाई। त्यसैले 2 दिनसम्म मैले धैर्यको बाँध बाँधेँ अनि वाट्सएपमा सावधानीपूर्वक म्यासेज गरेँ, रिताजी सन्चै हुनुहुन्छ? धेरै बेरपछि रिप्लाई आयो, हजुर सन्चै छु, नाम रोशन भन्नुभएको थियो है हजुरको? यति सुन्ने बित्तिकै मेरो मन खुसीले गदगद भइहाल्यो। जे होस्, उनले पनि मलाई सम्झिएकी रहेछन्। फेरि अर्को म्यासेज टाइप गरेँ, कताबाट हुनुहुन्छ नि? तर सेन्ड गर्नुभन्दा अगाडि नै ठिक त्यही प्रश्न उताबाट पनि आयो। मैले टाइप गरिसकेको म्यासेज सेन्ड गरेँ र रिप्लाई पठाएँ, पोखरा। उताबाट पनि यही उत्तर आएको थियो, पोखरा। अब प्रश्नको पालो थियो, पोखरा कहाँनिर? म थिएँ मालेपाटन र उनी रहेछन् नदीपुर। एउटै सहरमा नजिकै, दैव संयोग भनौँ या नजिकिँदै गरेको नियति। त्यो साँझमा हामीले 15-20 मिनटको अमूल्य समय दियौँ एक अर्काको लागि अनि परिचित बन्यौँ अझ नजिकबाट। त्यो रात मेरो निद्रामा रिताको सुगन्ध भरिएको थियो। त्यसको भोलिपल्ट मैले फेरि हाई हेल्लो हुँदै गर्दा साहस गरेर पठाएँ, त्यो सुमधुर आवाज फेरि सुन्ने मन छ, यदि मिल्छ भने कल गर्ने थिएँ। जवाफमा उनले केवल ओके लेखेर पठाइन्। त्यो ओके मेरो लागि हरियो बत्ती थियो, ग्रिन सिग्नल। अनि हाम्रो कलमा कुरा हुन थाल्यो। एउटै सहरमा थियौँ हामीहरू, दूरी पनि खासै टाढा थिएन। बिस्तारै फोनबाट हामी धेरै नजिक भइसकेका थियौँ। एक दिन रातको 10 बजिसकेको थियो। रिताको यादले मेरो शयन कक्षलाई भरिपूर्ण गरेको थियो। म खाटमा पल्टिएर अन्तिम निर्णय लिँदै वाट्सएपमा टाइप गरेँ, हामी भेटौँ न रितु। हामीले पोखराको लभली हिलमा भेट्ने योजना बनायौँ। मेरो मन उत्साहले भरिएको थियो। हामीले निर्धारण गरेको भेट्ने समयभन्दा 1 घन्टा अघि नै लभली हिल जानको लागि म मेन रोडको छेउमा पुगिसकेछु। उनी आउने बाटोमा आँखाहरू बिछ्याएर म बसिरहेको थिएँ। उनी टुप्लुक्क आइपुगिन्। जब मैले उनलाई देखेँ, मेरो मुटु एकैछिनमा रोकिए जस्तो लाग्यो। निलो कुर्तामा सजिएकी, हल्का लाजले झुकेको उनको अनुहार। मैले उनको आँखामा हेरेँ। ती गहिरा ताल जस्ता आँखाहरूमा मैले वर्षौंदेखि खोजिरहेको शान्ति देखेँ। उनले छेउमा आएर मुस्कुराउँदै भनिन्,
धेरै त कुराइन नि है मैले।
मैले ह्यान्डसेकको लागि हात दिँदै झुट बोलेँ, 10 मिनट जस्तो अगाडि आएको थिएँ। उनको कोमल हातको स्पर्शमा मेरो हात हुँदै भित्र कता कता सञ्चार हुन पुग्यो। एक पलको लागि म भित्र कतै बिजुली चम्के जस्तो भयो। हामी त्यहाँबाट लभली हिलको बाटो सोझ्यायौँ। फोन र म्यासेजले नै हाम्रो आत्मीयता धेरै बढिसकेको थियो। हिँड्दै गर्दा मैले उनको कोमल शरीरमा पहिलो पटक मेरो अङ्गालो पुर्याएँ। तर एकछिनको लागि जमिन नै घुमे जस्तो अनि मेरो हात करेन्टले हुत्याए जस्तो भयो। हिँड्दै जाँदा फराकिलो बाटोमा घरि उनको हात समाउँदै त घरि उनी मेरो अङ्गालोमा हुँदै हाम्रा पाइला सँगसँगै अगाडि बढ्थे। साँघुरो बाटोमा चाहिँ घरि रितु अगाडि हुन्थिन् त घरि म। उनी अगाडि हुँदा उनको कम्मरको चालले एउटी परीको हिँडाइ जस्तो महसुस गराउँथ्यो मलाई। अनि म अगाडि हुँदा जब पछाडि फर्किएर हेर्थेँ, उनका हरेक सुकोमल अङ्गहरू देख्दा लाग्थ्यो सृष्टिको सारा सौन्दर्य सृष्टिकर्ताले एउटै ऋतुमै थोपरिदिएछन्। हरियो घाँसले भरिएको चौरको उकालोमा हामी उक्लिँदै थियौँ। कसरी लभली हिलको माथिसम्म पुगिएछ यो त पत्तै भएन। एउटा रुखको मुनि अनि ठूलो ढुङ्गाको छेलमा पुगेर बस्नै लाग्दा आकाश गर्जिन थाल्यो। अनि पानीका थोपाहरू खस्न थाले। लभली हिलमा बसेका जोडीहरू पानीबाट आफूलाई सुरक्षित गर्न धमाधम फर्किन थाले। तर भर्खरै आइपुगेका हामीहरू पानीको परवाह नगरी त्यहीँ बस्यौँ। यति बेला वरपरका रुखहरूबाट सङ्गीत निकाल्दै घना भएर पानी बर्सिँदै थियो। उनले आफ्नो साइड ब्यागबाट एउटा छाता निकालिन्। अब हामी दुवैजना एउटा सानो छाता मुनि भयौँ। यति बेला लभली हिलमा आएका सबैजना फर्किसकेका थिए। मात्र हामी दुईजनाको बनेको थियो सिङ्गो हरियाली लभली हिल।
मलाई त बर्सातको मौसम मनपर्छ,
रिताले भनिन्। मलाई पनि मनपर्छ नि, मैले थपेँ, सायद हाम्रै लागि रोमान्टिक मौसम बनिदिएको होला है, यस्तो पानी परेर। उनले टाउको हल्लाउँदै होको सङ्केत गर्दै आफ्ना आँखा लाजले झुकाइन्। मैले फेरि दोस्रो पटक उनीलाई अङ्गालोमा बेरेँ। यति बेला पनि उस्तै झड्का थियो, तर मैले हात अङ्गालोमा टिकाइरहेँ। रिताले छाता समाइरहेको नाङ्गो हातका चिसा औँलाहरूमा मेरो तातो हात सपोर्ट स्वरूप बेरिएको थियो। बायाँ हातका उनका चिसा औँलाहरूलाई मेरा औँलाहरूले कसिलो गरी अँगालेका थिए। यस्तो चिसोमा पनि कस्तो तातो हात, लाजले आँखा भुइँमा गाडेर उनले भनिन्। एउटा चिसो एउटा तातो, पर्फेक्ट कम्बिनेसन, मैले मधुर स्वरमा भने। घरि अगाडि त घरि पछाडि छाताले चिसो पानी हाम्रो जिउमा खनाइदिन्थ्यो। बिस्तारै बिस्तारै लभली हिलको त्यो झरीमा हामी पुरै भिज्यौँ। मैले रिताको कान नजिकै ओठ लगेर भने, मलाई त पानीमा भिज्न खुब मनपर्छ नि। उनले केही भन्न थोरै मतर्फ फर्किन खोज्दा उनको गाला मेरो ओठमा टाँसियो अनि उनले शान्त स्वरमा भनिन्, मलाई पनि मजा लाग्छ भिज्न। रितु, प्लास्टिक छ तिमीसँग? मैले सोधेँ। उनले आफ्नो साइड ब्याग खोतल्दै एउटा रातो प्लास्टिक निकालिन् अनि मैले भने, छाताले के नै ओताएको छ र हामीलाई, अब पर्स र मोबाइल यो प्लास्टिकभित्र राखौँ अनि दुवैजना भिजौँ। उनले अचम्म मान्दै मेरो मुहारमा हेरिन्। मैले खल्तीबाट मोबाइल र पर्स निकालेँ अनि उनको पनि मोबाइल र पर्स मागेँ। दुवैजनाको पर्स र मोबाइल प्लास्टिकभित्र राख्दै बलियोसँग गाँठो पार्दै भने, ल तिमीहरू दुईजना यो प्लास्टिकभित्र एकअर्कालाई माया गर्दै बस, हामी दुईजना त आज भिजिन्छ मजाले। रिताले यो सुनेर फेरि लजाउँदै मुस्कानसहित मलाई पुर्लुक्क हेरिन्। मैले रिताले समाएको छाता मागेँ अनि अलि पर ढुङ्गाको खोजमा त्यो प्लास्टिक राखेर माथिबाट छाता लगेर ओढाइदिएँ। अनि फेरि रितु भएको ठाउँमा फर्केर आएँ। पानी झन्झन बेजोडले बर्सिँदै थियो। रिताको निलो पातलो कुर्ता पानीले भिजेर शरीरमा टाँसिएको थियो। उनको खुला केशबाट पानीको धारा झरना जस्तै बग्दै थियो। केश हुँदै बगेको पानी गर्दन हुँदै टल्किएर छातीको उचाइबाट खोजतिर प्रवाहित हुँदै गयो। जसरी प्रकृतिमा हिमालको टाकुराबाट हिउँ पग्लिएर खोज बनाउँदै बग्छ, ठिक त्यसै गरी। मैले रितुलाई कसिलो गरी अङ्गालोमा चपक्क बाँधेँ। कस्तो चिसो सिरेठो है। आफ्नो शरीर सम्पूर्ण रूपमा मेरो अङ्गालोको जिम्मा दिँदै रितुले भनिन्, मौसम नै यस्तै छ, अलि यसो गर न, तातो हुन्छ। उनको शिरलाई हलुका मतिर तान्दै गाला गाला जोडेर भने, है तिमी त कस्तो न्यानो, उनले लजाउँदै भनिन्। पानी पुरै झमझम आवाजसहित बर्सिँदै थियो। हामी दुवै एक अर्कामा बाँधिएर निथ्रुक्क भिजेका थियौँ। मैले दायाँ हातले उनको झरना जस्तो रेशमी केश चलाउँदा केशको पानीले मेरो हात चुप्लुङ्गै भिजेको थियो। उनको र मेरो निधार आमुन्ने सामुन्ने भएको थियो। मैले उनको हात समाएर आफ्नो शिरको पछाडि मलाई समाउने गरी मिलाइदिएँ। यति बेला हामी दुवैका हातहरू एक अर्काको शिरको पछाडि थिए। मेरा आँखाहरू उनको ओठमा अडिएका थिए। गुलाबी ओठको रङलाई पानीले झनै आकर्षक बान्की दिएको थियो। उनी लाजले भुतुक्क भएर आँखा पुरै झुकाइन्। मैले बिस्तारै उनको ओठलाई आफ्नो ओठले छोएँ। यस्तैमा एक्कासी ठुलो हावा चल्यो। हावाले छातालाई उल्टाई पल्टाई हाम्रो छेउमा ल्याएर डिलबाट तल खसाल्नै लागेको थियो। अब मेरो ध्यान छाता छोप्ने र खस्न नदिनेतर्फ केन्द्रित भयो। मेरो ओठबाट अलि चर्को स्वरमा आवाज निस्किएछ, ए ए ए छाता छाता।
रोशन, ए रोशन, सपना देखिस् कि क्या हो बाबु? के को छाता छाता भन्दै चिच्याएको?
आमाको आवाजले म झसङ्ग बिउजिएँ। हातमा चियाको कप लिएर आमा उभिनु भएको रहेछ। झ्यालबाट घामका किरणहरू कोठाभित्र छिर्दै थिए। खाटमा पल्टिएको मोबाइल उठाएर स्क्रिन अनलक गरेर हेरेँ। वाट्सएपमा ऋतुलाई पठाउन टाइप गरेको म्यासेज सेन्ड बटन नथिच्दै निदाएको रहेछु। म्यासेजमा लेखिएको म्यासेज जस्ताको तस्तै थियो, हामी भेटौँ न ऋतु।